ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई। हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो के खाला के लाउला भनेर हामीहरू आइरहेको थियौँ। अब गोचो मुख दिएर त्यसलाई के भन्ने होला? त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ, सुत्या छ, यो उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसको बुवा आमा कोही पनि छैन यहाँ घर, बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरूको दाइ भाइ छ र हामी पनि उ गर्न सक्छौँ।
धुमधामसँग बिहे भइरहेको थियो। सबै आफआफ्नो तालमा रमाइरहेका थिए। माघ 25 गते बैजनाथ गाउँपालिका वडा नम्बर 8 मा यस्तो दुःखद घटना घट्यो, जुन घटनाले बैजनाथ गाउँपालिका वडा नम्बर 8 निकै त्रसित बनेको छ।
कहाँ कहाँ चोट लागेको छ?
उसले अरू एकजना लाग्यो, एकजनालाई ब्यान्डेज हो हातमा,
अलिकति चोट देखाउनुहोस् त। हातमा, तपाईँको चाहिँ यता छातीमा हो।
छातीमा।
र
मेरो छोरालाई मार्ने को होला? हे भगवान्, त्यस्तै गरी मारिदियो कसैले। मेरो छोरो बाबै बाहिर बाहिर भित्र नआउने मेरो छोरो हो त्यहाँ।
उहाँ चाहिँ फालेको थियो, म गएर यसो हेर्नु तर यसो यसै भइहाल्थ्यो। बाबै उठाएर यसो काका हाले, मेरा भतिजान कहिले मारिदियो, मेरा भतिजान कहिले मारिदियो भने चिच्या कल्लो गरेँ मैले। गर्दाखेरि यहाँ हेरेँ, यहाँ हेर्दाखेरि यहीँ चाहिँ चक्कु हानेको थियो, अलि त आन्ध्रा टुप्पो आएको थियो हेर्नु, आन्ध्रा आएको थियो यहाँ टुप्पो।
ए बाहिरै आन्द्रा निक्लेको।
त्यहाँबाट पछि म त्यही नै आएर मोटरसाइकल त कहिले लैगयो, कोही मेरोमा कति एउटा कोही आइमाई पनि गएन, त्यहीले नै कोही एउटा लोग्ने पनि गएन, कोहीले नगर भनेन।
ऊ साथी हामी नाच्दै थियौँ, माथिबाट बोलायो गऱ्यो उसलाई कसैले, अनि ऊ गयो। ऊ गइसकेपछि माथि झगडा पऱ्यो भने अब हामी पनि गयौँ, झगडा पऱ्यो साथीको होइन, गयौँ। अनि पछि ऊ साथी ढलेको थियो, के भयो भन्दाखेरि हामी पनि जाँदाखेरि अब हामीलाई पनि अब खुकुरी प्रहार।
बिहेको घरमै भएको हो कि अथवा चाहिँ बाटोमा भएको हो?
बिहेको घरको छतमा भने
बिहे घरको छतमाथि, छतमाथि भएको झडप।
छतमाथि।
यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
दर्शकबिन, म यतिखेर मृतक 18 वर्षीय भाइ दिनेश रोकायाको घरमा आएको छु। यतिखेर परिवार निकै नै पीडामा छ। जुन हिसाबमा 12 बजे राति दिनेशमाथि आक्रमण हुन्छ, धारिलो हतियार कसैले खुकुरीले प्रहार गरेको बताइरहेको अवस्था छ भने कसैले चाहिँ चक्कुले प्रहार भएको पनि बताइरहेको अवस्था छ। निकै नै पीडामा छ परिवार। हेर्नुहोस् त, 18 वर्षको उमेरमा भाइले ज्यान गुमाउनु परेको छ। ग्याङ फाइट भएको हो भन्ने कुरा पनि आएको छ समाचार माध्यममा। यसै विषयमा कुराकानी गर्नको लागि म केही भाइको साथीहरूसँग म कुराकानी गर्छु। प्रत्यक्षदर्शी उहाँहरू हुनुहुन्छ। के नाम भाइको?
सन्देश बुढा छेत्री।
तपाईँको?
प्रेमबहादुर बुढा।
तपाईँहरू घटना भइरहेको बेलामा त्यहीँनिरै हुनुहुन्थ्यो, प्रत्यक्षदर्शी हो।
हजुर हजुर।
हजुर।
के भएको खासमा भन्नुहोस् त?
त्यहाँ अब हामी नाच्दै थियौँ, माथि अब साथीको झगडा भयो भने हामी गयौँ, हामी जान पाएनौँ, हामीलाई पनि अब खुकुरीले हानिदियो भने हानिदियो। अनि पछि हान्ने राम शर्मा, राम भने
हान्ने को? खुकुरीले हान्ने को?
राम्रो
जस्तो खुकुरी पनि भनिएको छ होइन, धेरैले खुकुरी भनिरहेका छन्, कसैले चाहिँ चक्कु भनिरहेका छन्, खासमा के
हजुर,
नाइफ,
हो?
नाइफ हो, चक्कु हुन्छ नि त्यो फोल्ड गर्नेवाला, फोल्डिङवाला नाइफ हो, त्यसरी हानेको।
फोल्डिङ नाइफ।
राति 12 बजे हो।
11:30 बजीतिर, 11
अनि ग्याङ फाइट भयो, ग्याङ फाइटमा चाहिँ मारिए भन्ने कुराहरू आएको छ।
11
नाइ होइन ग्याङ फाइटमा।
कसरी भयो त घटनाको सुरुवात कसरी भयो?
अब ऊ साथी हामी नाच्दै थियौँ, माथिबाट बोलायो गऱ्यो उसलाई कसैले, अनि ऊ गयो। ऊ गइसकेपछि माथि झगडा पऱ्यो भने अब हामी पनि गयौँ, झगडा पऱ्यो साथीको होइन, गयौँ। अनि पछि ऊ साथी ढलेको थियो, के भयो भन्दाखेरि हामी पनि जाँदाखेरि अब हामीलाई पनि अब खुकुरी प्रहार गरिदियो। खुकुरी हो त।
तपाईँहरू चाहिँ दिनेशको साथी, अनि उताको तर्फबाट चाहिँ कतिजना हुनुहुन्थ्यो?
हजुर हजुर। उताको तर्फबाट एउटै थियो, अनि आइमा त्यहाँको अब हुन्छ नि आइमा फुपूहरूले हामीहरूलाई समाते, अनि उसले हान्यो हामीलाई।
तपाईँलाई चोट पनि लागेको छ है?
ल्याएको छ।
ए तपाईँमाथि पनि आक्रमण भएको?
आक्रमण भएको म माथि चाहिँ हान्न चाहिँ मलाई नै खोजेको हो, तर मैले चाहिँ छेकेर चाहिँ बचेको।
ए
त्यस पछाडि चाहिँ उसले अरू एकजना लाग्यो, एकजनालाई ब्यान्डेज
कहाँ कहाँ चोट लागेको छ? अलिकति चोट देखाउनुहोस् त।
मेरो यहाँ
हो हातमा,
हातमा, तपाईँको चाहिँ यता छातीमा हो।
हजुर
छातीमा।
र जो अहिले बित्नुभयो होइन, तपाईँहरूको साथी दिनेश,
हजुर हजुर।
दिनेश
दिनेशको कहाँ प्रहार भएको हो? चक्कु
दिनेशको यो यहाँ प्रहार भएको थियो, यो म कोखीमा।
कोखीमा भएको
हजुर हजुर
र भित्र आन्द्रा पनि चुरियो होइन,
आन्द्रा
हजुर
काटियो,
काटियो।
हजुर।
बचाउन सकिएन। राति नै अब यहाँबाट भारतको लखनऊ लगियो, तर बचाउन नसकेको अवस्था छ।
नाइ नसक्यो।
कसले आक्रमण गरेको नाम थाहा छ?
नाम रामबहादुर राणा भन्ने हो, उहाँबाट बिहेमा आएर छन्, बेहुलाको ऊ पर्छ गरे।
बेहुलाको भिनाजु।
रेसिपी चाहिँ के हो?
खोइ केही थिएन क्या हाम्रो रेसिपी त्यस्तो।
के छ थियो जस्तो पनि लाग्दैन, के थिइराख्दैन।
तपाईँहरू चाहिँ अब यहाँबाट नाच गर्नलाई जानुभएको, गाउँघरमा अब बिहे छ भनेर नाच गर्न जानुभयो, रेसिपी चाहिँ कुनै केही थिएन।
हजुर हजुर हजुर, हामी नाच्दै थियौँ। हजुर, नाइ केही पनि थिएन, नाइ
अनि गाउँकै व्यक्ति हो अथवा चाहिँ को हो?
बाहिरको व्यक्ति हो ऊ चाहिँ, हान्ने चाहिँ चिसापानीको घर पाहुना आएर रहेछ।
चिसापानीको बेहुलाको भिनाजु
ए, बेहुलाको भिनाजु।
उसँग न चिनजान नि थिएन हाम्रो, उसँग उसले नि नचिनेको हामीलाई, हामीले नि उसलाई नचिनेको हो। एक्कासी जाँदा माथि जाँदा चाहिँ भाइलाई चाहिँ एकजना कसले बोलायो भन्ने मलाई त थाहा छैन। जान बित्तिकै चाहिँ झडप भइहाल्यो। झडप हुन बित्तिकै भाइलाई चाहिँ मलाई फर्स्टमा चाहिँ कुकुर लिएर चाहिँ मलाई आएको हो, म यस्तो छलेर पछि अर्को भाइलाई चाहिँ लाग्यो। त्यस पछाडि चाहिँ एकजनाको कुन व्यक्ति हो रातिमा थाहा भएन, हान्दाखेरि चाहिँ मैले छेकेर म चाहिँ बचेँ। अनि त्यस पछाडि यिन भाइहरूलाई लागेछ, मैले त्यो भाइलाई लिएर तल आएँ, तल झरेँ। फेरि माथि जाँदा चाहिँ अरू एक दुईजना भाइहरूलाई लागेर फेरि त्यसपछि चाहिँ लेडिजहरू गएर के के भयो त्यस थाहा भएन।
बिहेको घरमै भएको हो कि अथवा चाहिँ बाटोमा भएको हो?
बिहेको घरको छतमा
बिहे घरको छतमाथि भएको झडप।
छतमाथि छतमाथि
हजुर
हजुर, छतमाथि भएको।
झगडा भयो।
त्यस 4-5-6 जना लागेपछि चाहिँ मैले चाहिँ एम्बुलेन्स बोलाएर भाइहरूलाई चाहिँ हस्पिटल लगेर गएँ मैले।
त्यो बेलामा सास थियो,
थियो त्यो भाइको बोल्दै थियो, सास भन्दा पनि बोल्दै थियो नर्मल्ली, दाइ दुख्यो दुख्यो भन्दै थियो।
थियो त्यति बेला।
रगत पनि धेरै आएको थियो होला।
भाइ हो दुख्यो दुख्यो दाइ भन्दै थियो, के गर्नु बचाउन सकिएन।
राति नै लगियो।
हजुर, राति नै।
राति नै 10 समथिङ 10:30 जस्तै बजी झडप भएको हो। 11 बजीसम्म त हामीले हस्पिटल पुऱ्याइसकेको थियौँ
हजुर,
दिनेश विवाहित अथवा अविवाहित?
सबैले। अविवाहित 18 वर्षको सायद होला, 17-18 वर्षको होला भाइ।
अविवाहित, 18 वर्षको।
र यतिखेर चाहिँ हामी दिनेशको घरमा छौँ। हामी केही अन्य अरू आफन्तसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ। यतिखेर निकै शोकमा छ परिवार। अब यो बेलामा कुराकानी गर्न त्यति उपयुक्त नहोला, तर यस्ता घटनाहरू हुनु हुँदैन भन्ने कुरा हो।
अनि अब त्यो देवरले के कस्तो भयो होला उसलाई पनि। अनि हामीहरूले के अब बाजेको मुख हेरेर हामीहरू कसैलाई केही भन्दैनौँ। अनि अब त्यो देवरको लागि लड्नुपर्छ भने ज्यान लिन पनि हामी तयार छौँ। त्यो देवरलाई कस्तो भयो होला त्यो हाने बेला हामीहरू कसै घरमा पनि जान्दैनौँ, नाचगानमा पनि जान्दैनौँ हामीहरू भनेपछि। अनि अब अनि बुढो बाजे बाजे छन्, अब अङ्कल आन्टी भए पनि नभए पनि हामीहरू ऊ भित्रबाट आउँथेन, भए पनि नभए पनि कहाँ छ के छ भनेर हामी सोधिराख्थ्यौँ हामी उसलाई। अनि जे भए पनि अब भित्रबाट ऊ आउँथेन। अब राति पो अब नाचगान गर्न गयो, अब उनीहरूले ज्यान लग्यो कि धकल पकल गर्नुपर्ने थियो, उनीहरूले धकल पकल गर्ने ठाउँमा उनीहरूले अचेतेर राखे त अनि हान्ने त भयो आइमा केटाकेटी। आमाको ममता त सबैलाई बराबरी हुनुपर्ने थियो, तर यहाँ भएन कि। अनि छोराछोरी हामीहरूलाई अलिकति काटिया बेला त हामीहरूलाई कस्तो हुन्छ भनेपछि छोराछोरी जोसुकै केटाकेटी हुन्, तर तिनीहरूले त्यस्तो गरेनन् कि, तिनीहरूले त्यस्तै गरेर आइमाहरूलाई पनि कारबाही होस्। अनि आमाको ममता त सबै नेपालभरि सबै त छन् आमाहरू। अनि त्यस्तै गर्ने हो भने त यो के भन्छन् सबैले पनि त सबै आमाहरू के आमा हुनुभयो त, हुनै हुनुहुन्न आमा। त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई। हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो देवर के खाला के लाउला भनेर हामीहरू आइरहेको थियौँ। अब खोचो मुख दिएर त्यसलाई के भन्ने होला, त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ सुत्या छ यो उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसको बुवा आमा कोही पनि छैन यहाँ घर, बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, ऊ देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरूको दाइ भाइ छ र हामी पनि गर्न सक्छौँ। अनि अब यो नाना बाबा सानो केटाकेटीलाई हामीहरूले के गर्नु जोगाउने हो? अनि अब के गर्ने अब तपाईँहरूले भन्नुहोस्।
आमा, हजुरको नाम के हो?
हजुर भन्नै पर्छ, मेरो त बालसरी बुढा हो।
के नाम हो हजुरको? हो, दिनेशको के पर्नुहुन्छ तपाईँ?
फुपूमा
फुपू हो। भदालाई मारिदिए।
मारिदिए, भदैलाई मारिदिए। त्यो पहाड गएको थियो भदै होइन। अब म त पहाड गयो भने त्यहाँ कहिले दिनेसँग यहाँ चक्कु हानिन्, कहिले खुकुरी हानिन्, भुँडी हान्दा छेडिए भनिन्, त्यही गरे बुहारीले भने। मैले हाम्रो दिनेश नआउनु त पहाड गएको थियो, कसो गरी आयो होला भने। पछि माथिबाट यसै गरी ल्याए देखेँ, ओहो यो त लामो लामो हो हाम्रो भदै लागेको हो कि त भने। जड उठ्गाएर बाटोमा त ल्याए, उहाँ चाहिँ फालेको थिएँ, म गएर यसो होइन तर यसो यसै भइहाल्थ्यो। थियो।
बाबै उठाएर यसो काका हाले, मेरो भतिजान कहिले मारिदियो, मेरो भतिजान कहिले मारिदियो भन्ने चिच्या कल्लो गरेँ मैले।
हजुर।
गर्दाखेरि यहाँ हेरेँ, यहाँ हेर्दाखेरि यहीँ चाहिँ चक्कु हानेको थियो, अलि त आन्ध्रा टुप्पो आएको थियो हेर्नु, आन्ध्रा आएको थियो यहाँ टुप्पो।
ए बाहिरै आन्द्रा निक्लेको।
त्यहाँबाट पछि म त्यही नै आएर मोटरसाइकल कहिले लैगयो, कोही मेरोमा कति एउटा कोही आइमाई पनि गएन, त्यहीले नै कोही एउटा लोकचोर पनि गएन, कोहीले नगर भनेनन्। त्यही नै कहिले मोटरसाइकलमा लैगए, माथिबाट पुलिस आएको थियो, त्यसैले माथिबाट गएँ।
म अन्य अरूसँग कुराकानी गर्छु। यहाँ आमा रोइराख्नु भएको छ। हजुर दिनेशको ठुली आमा हो।
म ठुली आमा। हजुर
उठ्नु त, उठ्नुहोस् त, तपाईँहरू उठ्नुहोस् त। ठुली आमा तपाईँ, के नाम हजुरको?
हजुर, मेरो दुर्पत्ता रोकाया
ओहो, छोरालाई अब मारिदिए होइन,
मारिदियो, के गर्ने अब, गऱ्यौँ सबैजनाले गरे हो, नगर्ने होइन।
बचाउने प्रयास पनि गर्नुभएको रहेछ, तर
मेरो छोरो बाहिर भित्रबाट बाहिर आउँथेन, दुश्मन लागेर यस्तो गरी मारिदिए। अब हामी खाना पनि खान्थेन, हामी लगेर राखिदिन्थ्यौँ त्यही छोरालाई। छोराले बाहिर आउँथेन भने अहिले यस्तो गरी हान्ने मार्ने किन गरिदिनु भयो म भगवान्, त्यसलाई के गरौँ म? मेरो छोरालाई मार्ने को होला? हे भगवान्, त्यस्तै गरी मारिदियो कसैले। मेरो छोरो बाबै बाहिर बाहिर भित्र नआउने मेरो छोरो हो क्या। बुढा बाजे हन्, बुढा बजे हन्।
दिनेशको बुवा आमा चाहिँ हुनुहुन्न यहाँ?
बाहिर बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ? ए दुबईमा।
हजुर, दुबई
हजुर
अब यो खबर त अहिले उहाँ थाहा पाइसक्नुभयो।
हुनुहुन्छ। बिहान मैले नै अङ्कललाई फोन गरेर यस्तो यस्तो भयो अङ्कल भन्दाखेरि अङ्कल बोल्न सक्नु भएन।
बाबा मेरो
कति छोरा कति? अब एउटै छोरा।
एउटै छोरा हुनुहुन्छ, एउटा छोरा,
छोरा एउटा छोरी, दुई भाइ बहिनी।
छोरा एउटा मात्रै
एउटा छोरा एउटा छोरी हुनुहुन्छ।
बहिनी छ, अब कहाँ छ बहिनी?
तपाईँको नाम?
गीता दिदी हुनुहुन्छ, म भाउजू हो।
गीत। त्यो अवस्था छ, बोल्न नसक्ने अवस्था।
बाहिरबाट भित्र आउँथेन के मेरो छोरो के यस्तो किन दुश्मन लाग्नु पर्यो होला के, केही गर्दा दिएन के।
के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे त्यसले यस्तरी मारेको छ नि हाम्रो बाबुलाई, त्यस्तै गरी बदलै लग्ने, त्यस्तै गर्ने त्यसलाई पनि त्यस्तै होस् भनेको छु मैले।
यो बदलै लग्ने, बदलै लग्ने।
विभिन्न परिवार मर्मामित भएको छ, सबैका आँखाहरू रसाएको अवस्था छ। हेर्नुहोस् त, 18 वर्षको कलिलो उमेरमा भाइले ज्यान गुमाउनु परेको छ। म आमासँग जोडिन्छु, एकजना आमा हुनुहुन्छ। हजुरको नाम के हो?
मेरो त के मेरो घर यहाँ होइन, यता हो।
हजुर, अब यो घटना त हेर्नुभयो होइन, सुन्नुभयो।
हजुर, घटना हेऱ्यौँ। अब यो बालकलाई नहान्नु पर्ने थियो, यसरी नमार्नु पर्ने थियो होइन, बरु केही घाइते बनाए सन्चो हुने थियो, अब यसरी मारिदिए।